प्रेम, आशा र मानवताको कथा क्रिसमस। क्रिसमस संसारभरि मनाइने सबैभन्दा अर्थपूर्ण पर्वहरूमध्ये एक हो। प्रत्येक वर्ष डिसेम्बर 25 तारिकमा मनाइने यो पर्व केवल एउटा उत्सव मात्र होइन, प्रेम, क्षमा, करुणा र मानवताको गहिरो सन्देश बोकेको दिन हो। यो दिन इसाई धर्मका प्रवर्तक येशू ख्रीष्टको जन्मको सम्झनामा मनाइन्छ। आजभन्दा करिब 2000 वर्ष अघि जेरुसलेम नजिकैको बेथलेम भन्ने सानो सहरमा यो ऐतिहासिक घटना घटेको थियो। युसुफ र मरियम नामका दम्पतिले एउटा गोठमा येशूलाई जन्म दिएका थिए। बालक येशूलाई जनावरको खाने थलोमा सुताइएको थियो। कुनै राजदरबार थिएन, कुनै वैभव थिएन, तर त्यो जन्मले संसार बदल्दै थियो। त्यही रात आकाशमा एउटा चम्किलो तारा देखा पर्यो। त्यो ताराले येशूको जन्मको संकेत दिइरहेको थियो। नजिकैका गोठालाहरूले स्वर्गदूतको आवाज सुने, जसले भने, "नडराउनुहोस्, आज संसारका उद्धारकर्ताको जन्म भएको छ।" गोठालाहरू दौडिएर गोठमा पुगेर नवजात शिशु येशूलाई देखे। उनीहरू पहिलो मानिस थिए जसले येशूलाई दर्शन गर्ने अवसर पाए। यसले देखाउँछ कि ईश्वरको सन्देश सबैका लागि समान हुन्छ, धनी, गरिब, शक्तिशाली वा साधारण जे भए पनि। येशू ख्रीष्टले आफ्नो जीवनभर प्रेम, क्षमा, सेवा र सत्यको शिक्षा दिनुभयो। उहाँले भन्नुभयो, "आफ्नो छिमेकीलाई आफै जस्तो माया गर।" उहाँले बिरामीलाई निको पार्नुभयो, गरिबलाई सहारा दिनुभयो र पापीलाई क्षमा गर्न सिकाउनुभयो। उहाँको जीवनले देखायो कि साँचो शक्ति प्रेममा हुन्छ, हिंसामा होइन। क्रिसमस केवल एउटा मिति होइन, एक जीवन दर्शन हो। यो दिनले हामीलाई भन्छ, सानो राम्रो कामले पनि संसार परिवर्तन गर्न सकिन्छ। सबैको जीवनमा शान्ति, प्रेम र आशा फैलियोस्। सहर र गाउँघरभरि छुट्टै चमक छ। आजको दिन केवल पर्व होइन, यो प्रेम, आशा र मानवताको सम्झना हो। बालबालिकाको आँखामा सपनाको चमक छ। सान्टा आउने आशामा उनीहरू मुस्कुराइरहेका छन्। उपहारभन्दा ठूलो उपहार त खुसी नै हो। तर यही खुसीका बीच कुनै कोठामा एक्लोपन पनि बसिरहेको हुन्छ। सबैसँग परिवार हुँदैन, तर सबैलाई माया भने चाहिन्छ। एउटा सानो मुस्कान, एक कप चिया, एक मायाले भरिएका शब्द, यिनैले क्रिसमसलाई अर्थ दिन्छ। यस क्रिसमसमा हामी बाचा गरौँ, खुसी बाँड्ने, आशा जगाउने र संसारलाई थोरै भए पनि राम्रो बनाउने। तपाईँ सम्पूर्णलाई मेरी क्रिसमस।
क्रिसमस आयो भन्दैछ, दिनहरू गन्दैछ, सेलरोटी बन्दैछ, चारैतिर छ खुसीको लहर। म पनि यहाँ सोच्दैछु, गीतहरू रच्दैछु, उपायहरू खोज्दैछु, मुक्तिदातालाई चिनाउने रहर।